नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 9 मा राखिएको सुनाइ पाठ 2 अन्तर्गतको एउटा कथालाई सुन्दैछौँ। यो कथा एक मुठा अखबार शीर्षकको रहेको छ। यस कथालाई कथाकार विनय कसजूले लेख्नु भएको हो। यो कथा सुनिसकेपछि पाठ 2 को अभ्यास खण्डमा राखिएको सुनाइ र बोलाइ अन्तर्गतका प्रश्नहरूको समस्या समाधान गर्नुपर्नेछ। अब यो कथालाई सुनौँ है त।
काठमाडौँमा जन्मेको एक युवक पहिलो पटक पुर्ख्यौली पहाडको घरमा जाँदै थिए। गाउँमा उसका मामा माइजू बस्थे। मामा माइजूलाई कुनै कुराको कमी थिएन। गोठभरि दुहुना भैँसी थिए, भकारीभरि अन्न, बारीमा ताजा तरकारी, घरको छेउमा पानीको कलकलाउँदो मूल। पहिलो पटक भान्जा आउने भनेपछि मामा माइजू खुसी भए। भान्जालाई के खुवाउने भनेर दुईजना बीच सल्लाह भयो। माइजूले भनिन्, म सेल पकाउँछु, दुध घोटेर कुराउनी बनाउँछु, मार्सी धान कुटेर ठिक्क पार्छु, मासको दाल भइहाल्छ, तरकारीका लागि बारीमा तरुल र गाभा छँदैछ, अलिकति मस्यौरा र गुन्द्रुकको अचार बनाउँछु। हाम्रा भान्जाले यस्ता कुरा खान्छन् र? पोहोर साल दिदी कहाँ बस्दा उनीहरूले के के खान्छन् भन्ने मैले थाहा पाएको छु। बरु म बजार गएर भान्जालाई मनपर्ने कुरा लिएर आउँछु, मामाले हाँस्दै भने। मामा एक वर्ष अघि सहरमा दिदी भिनाजुको घरमा केही दिन बसेका थिए। दिदी भिनाजु र भान्जा भान्जीले के खान्छन् भन्ने मामालाई थाहा थियो। भान्जा आउने दिन बिहान मामाले बजार गएर भान्जाका लागि चाहिने कुरा किनेर ल्याए। साँझ पख भान्जा सहरबाट आइपुगे। मामा माइजूले मन फुकाएर भान्जाको स्वागत सत्कार गरे। भोलिपल्ट भान्जा झ्यालबाट बाहिर हेरिरहेका थिए। चारैतिर हरिया रुखपात, वनजङ्गल, चराचुरुङ्गीको स्वर, स्वच्छ हावा, शान्त गाउँ देखेर भान्जा मुग्ध हुँदै मनमा नै कविता कोर्दै थिए। भान्जा, ब्रेकफास्ट खान आऊ। मामाको स्वर सुनेर उनी झल्यास्स भए। मनमा नै भने, गाउँमा पनि ब्रेकफास्ट? हस् मामा भन्दै उनी तल झरे। मजेरीमा टेबल कुर्सी राखिएको थियो। टेबलमाथि फुलदानमा ताजा फुल, एउटा प्लेटमा काँटा चम्चा, ठुलो प्लेटमा पाउरोटीसँगै सुन्तलाको जाम र नौनी थियो। कपमा चिया थियो। खानेकुराको बन्दोबस्त देखेर भान्जा एक मनले खुसी भए भने अर्को मनले आश्चर्य मान्दै मामालाई भने, मामा, तपाईँहरू कहाँ दुहुना भैँसी छन्, दुध, दही, घिउ, कुराउनी, ताजा तरकारी खान पाइन्छ भनेर आमाले भन्नुहुन्थ्यो। तपाईँहरू त हामीले सहरमा खाने जस्तै खानेकुरा खानुहुँदो रहेछ। पहिलो पटक गाउँमा आएका भान्जालाई किन रुखो सुखो खुवाउनु भनेर यो सबै किनेर ल्याएको हो। हामीले गाउँमा यस्ता कुरा कहाँ खान्छौँ र? म पोहोर तिमी कहाँ बस्दा यी सबै कुरा मलाई थाहा छ। होइन मामा, मलाई त गाउँमा गाउँको अर्ग्यानिक चिज खान पो मन छ त। मलाई आमाले भन्नुभए जस्तै दुध, दही, कुराउनी नै मनपर्छ। ल ल भान्जा, त्यसो भए त झन् जाति भयो नि। हामीले घरकै चिजले भान्जा बाबुलाई स्वागत गर्ने भयौँ। अनि उनले केही सम्झेझैँ गरी भने, मैले अखबार पनि किनेर ल्याएको छु। ब्रेकफास्ट खाँदा अखबार पढ्ने तिमीहरूको बानी मलाई थाहा छ। यति भन्दै मामा माथि कोठामा गए र एकैछिनमा एक मुठा अखबार लिएर आए। धन्यवाद।